नेपालमा इन्जिनियरिङ अध्ययन गरिरहेका ७,४०० बढी विद्यार्थीको संवेदनशील डेटा डार्क वेबमा बिक्रीका लागि राखेको पाइएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
BOXH34D नामक छदम स्वरूपको एकाउन्टले ब्रिज फोरममा एक पोस्ट राख्दै डार्क वेबमा विद्यार्थीको संवेदनशील डेटा बिक्रीका लागि राखिएको जानकारी दिएको हो। पुल्चोक क्याम्पस, थापाथली क्याम्पस, पश्चिमाञ्चल क्याम्पस, पूर्वाञ्चल क्याम्पस लगायत अन्य निजी क्याम्पसमा इन्जिनियरिङ अध्ययन गरिरहेका विद्यार्थीको डेटा आफूसँग रहेको ह्याकरको दावी छ। लिक भएको डेटामा विद्यार्थीको नाम, ठेगाना, जन्ममिति र फोन नम्बर रहेको उल्लेख गरिएको छ। प्रमाण स्वरूप केही विद्यार्थीको विवरण पनि पोस्टमा राखिएको छ। ब्रिज फोरममा उक्त एकाउन्टबाट विद्यार्थीको संवेदनशील जानकारी 19 जनवरीमा पोस्ट भएको देखिन्छ। यसलाई सजिलो बनाउन ह्याकरले उक्त डेटा जेसन फर्म्याटमा मिलाएर राखिदिएको छ। सबै डेटा इन्स्टिट्युट अफ इन्जिनियरिङबाट प्राप्त गरेको ह्याकरको दावी रहेको छ।